भएको मान्छे हो भने तपाईँको घर परिवारले पाउने दुःख, आर्थिक समस्या होइन, भोलि छोरा पढिरहेको छ भने निकालेर प्राइभेटमा राख्नु पऱ्यो, त्यस्तो त्यस्तो सबै काउन्ट हुन्छ क्या त्यसमा। त्यस्तो हुँदाखेरि तपाईँको मोटरसाइकल कुच्चियो, तपाईँलाई चाहिँ 6 महिना उपचार गर्नु पऱ्यो, त्यो सबै खर्च गर्दाखेरि एक्सिडेन्टको कस्ट चाहिँ 2.5 खर्ब छ वर्षमा। प्रत्येक 24 सेकेन्डमा एकजनाको ज्यान जान्छ। अघि त तपाईँ र म भेटेपछि अहिलेसम्म 500 जना मरिसक्यो देशभरि गरेर।
मर्छ।
त्यसले गर्दा त्यो घटाउने काममा लाग्ने भाइ पर्छ नि।
त्यस्तै मर्छ है।
अब यो गलत हो, तपाईँले यता ल्याउनु भयो,
हाम्रो शीतलमा
तर हाम्रोमा यही यसैलाई प्रश्रय दिइरहेको छ। तपाईँ हामीले नि हो नि त गर्थ्यौँ, हामीले यता जानु पर्थ्यो नियममा त।
अझै लङ छ नि त यहाँ, 2-3 किलोमिटर।
जे भए पनि तपाईँ हामी सबैले त्यसो गरेर त बिग्रिया हो कुरो होइन। सबै मान्छे आफ्नै हिसाबले गर्ने भने नेपालमा थोडी न इन्डियामा भन्दा धेरै गाडी छ, अमेरिकाभन्दा धेरै गाडी छ त नेपालमा, छैन नि।
छैन।
त्यहाँ हुँदैन त,
इन्डियामा झन् धेरै हुन्छ नेपालमा भन्दा।
हुन्छ। इन्डियाको मान्छे नि त हाम्रै जस्तो बुद्धि भएको छ नि त भाइ।
अब
अमेरिकामा त हुन्न नि, तपाईँलाई थाहा छ नि।
त्यताको त बाटै हाइवे हुन्छ, वान वे मात्रै हुन्छ।
होइन भाइ होइन, सिङ्गापुर, ल तपाईँलाई सिङ्गापुरको यत्रो इज्जत बाटो
के अरे? पहिला त वान वे बनाएपछि त्यता।
होइन। त्यहाँ के हुन्छ भने मान्छे बरु भोकै मर्छ तर कानुन मिच्दैन होइन, यो रेखा मिचेर जाँदैन हो क्या होइन।
आइरहेको।
अब आयो, अब हाम्रोमा चाहिँ यसो गर्नुलाई के छ, ठुलो मान्छे होइन्छ भन्ने छ क्या।
त्यसलाई ठुलो मान्छे।
हो, त्यसले उसले आफूलाई चल्दै गरेर यस्ता मुला भन्दै गर्छन्, उसले भन्यो यो बौला रहेछ भन्छन् होइन, त्यो कुरा भनौँ भने होइन।
ए।
तर बिस्तारो अब हामी त्यो एक 5 वर्ष जति पछाडि, तपाईँ कति वर्षको हुनुभयो?
म 25।
30?
25, 25।
25? तपाईँ 30 वर्षको हुँदा त्यस्तो कानुन आउँछ भाइ। तपाईँले चाहिँ गाडी दर्ता गर्दाखेरि डिपोजिट गर्नुपर्छ। तपाईँले मोटरसाइकलको दर्ता गर्दा डिपोजिट गर्नुपर्छ। त्यो डिपोजिट चाहिँ तपाईँको हर्न बजाउँदा, लेन चाहिँ क्रस गर्दा, मापसे गरेर चलाउँदा होइन, अटोमेटिकली काटिँदै जान्छ के। हाम्रो मोबाइलमा जस्तो क्या, मोबाइलमा कल काटिए जस्तै काटिँदै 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 जान्छ। अनि सकिएपछि तपाईँले फेरि त्यसलाई पैसा राख्नुपर्छ त्यसमा।
कति?
भएन भने त्यो चाहिँ तपाईँको दर्ता गर्न जाँदा, तपाईँले नवीकरण गर्न जाँदा 300देखि 500% बढी तिर्नुपर्छ। भनेको कति भने 5,000 तपाईँको लाग्थ्यो भने 15,000देखि 25,000सम्म तिर्नुपर्छ।
फाइन।
त्यस्तो नियम आउँदैछ क्या हाम्रोमा।
त्यो त राम्रो हो त।
त्यो आएपछि त्यो लागु हुन पनि 5 वर्ष जति लाग्छ। 5 वर्षसम्म मान्छेहरूले टेर्दैनन्। अनि पैसा तिर्न नसक्ने भएपछि मोटरसाइकल सिज गर्छ सरकारले। त्यसबाट पैसा पुगेन भने तपाईँको अंश गाउँको जग्गा तपाईँको सिज गर्छ, तपाईँको नागरिकता ब्ल्याकलिस्ट गर्छ। त्यस्तो गर्दै गर्दै बिस्तारै हुन्छ, कानुन सिकाउँदै गएपछि भइहाल्छ नि, लागु हुन्छ नि त। अब यताबाट आउँछ अनि यता जान्छ होइन, हो तिनीहरूलाई काटिहाल्नुपर्छ क्या। तिनीहरूले गर्दा हो नि त बाटो भिड हुने। अब यसलाई काटिहाल्नुपर्छ, हो यसले हामीलाई डिस्टर्ब गर नि त। यो कुरा यो पुलिसलाई थाहा छैन नि त बिचरा। अनि हामी बेला बेला ट्राफिक पुलिसलाई तालिम दिन्छौँ क्या भाइ, यस्तो कुराहरू मलाई त्यहाँ क्लिप देखाउँछु तालिममा। म यसरी राइडर सर्भिसमा जाँदा यसरी क्रस गरेर गएको त मेरो क्यामेरामा आइरहेछ नि त, अनि त्यो नम्बर पनि टक्क आइरहेको हुन्छ नि त।
दाहिने जाने है, हामीलाई जाने हो, सानोलाई ठुलोलाई नजाने।
त्यस्तो हो। अहिले नेपालमा यो बाइकहरू त्यो यस्तो नल्याउनु पर्ने
होइन, बिस्तारो सबै थोक हुन्छ भाइ, सबै थोक हुन्छ। त्यतै जाउँ, त्यही स्कुटरतिरै जाउँ।
होइन नि। स्पिड चाहिँ 25 50को हुन्छ, अनि त्यहाँबाट बाइक चाहिँ 200 400 सिसीको निकालेर
त्यही त, बिस्तारो त्यो पछि पछि गएपछि सरकारले त्यस्तो बाइक किन्दा तपाईँलाई हामी त्यो पनि सिफारिस गर्छौँ। जस्तो तपाईँले 40 किलोमिटर पर आवरको गतिमा कुद्ने बाइक किन्नुभयो भने 200% भन्सार लाग्ने हो भने तपाईँले 200 किलोमिटर पर आवरको गतिमा हिँड्ने बाइक किन्नुभयो भने 400% भन्सार राखिदिए भइहाल्यो। त्यसरी स्वतः रूपमा तपाईँले 200%वाला किन्नुहुन्छ होइन। सानो सानो हुँदा अब अहिले त तपाईँ 25 हुनुभएछ, अबदेखि 18 नपुगिकन लाइसेन्स पाइँदैन यसपालिको कानुनले होइन। पहिला 16मै पाउँथ्यो, अब 18 पुगेपछि अब लाइसेन्स पाउने र 18 पुगेको बच्चाले चाहिँ तपाईँको पर आवर 40 किलोमिटर मात्रै जाने बाइक लेफ्टतिर है भाइ, बाइक चढ्न पाउने कानुन ल्यायो भने सकिएको नि। बाटोमा पुलिस झ्याप झ्याप समातेर तुरुङ्ग हाल्न थालेपछि एक महिनामै थियो। मापसे सुरु गर्दा कसैले मान्छेले कति विरोध गर्ने, त्यस्तो पनि हुँदैन यो भन्थे क्या। हामीलाई नि कति इन्सल्ट गर्थे क्या मापसे भनेर, यो यसले भनाइ गरौँ यस्तो भनेको। मापसे हामीले स्टार्ट गर्दा पुलिसलाई भन्दाखेरि पुलिसले पनि पत्याउँदैन थियो होइन।
के
विदेशमा आइसक्यो मापसे गर्दाखेरि तपाईँको अमेरिकामा तपाईँले मापसे गरेर चलाउनु हो भने $1200 तिर्नुपर्छ पहिलोपल्ट, बेलायतमा 1000 पाउन्ड तिर्नुपर्छ, अस्ट्रेलियामा $1700 तिर्नुपर्छ होइन। त्यो भनेको कति हो भन्दा 1.5 लाख हो नि त, त्यति छ क्या उता। अब यहाँ हामीले 1000 लिँदाखेरि पनि 1500 गर्दा पनि मान्छेहरू सुरुमा विरोध गरे। अब अहिले त लागु भयो त मापसे गरेर, अब धेरै चलाउँदैन नि त, अलिअलि दिउँसो गरेर ढाकौल झुकौल चलाउँछ। त्यो पनि पुलिसले गरि नै राखेको छ। र त यो बाटोले डिस्टर्ब गरौँ, यो पनि हामीले सिफारिस गरिपठाएको छौँ। यो पुलको छेउ काट्नु मिल्दैन अरे क्या पुलको, अनि पुल अलिक पुरानो भएपछि बनाउँदाखेरि गर्ने भनेर चिठी आइसकेको छ हाम्रो अफिसमा। यस्तो छ भाइ, यो यस्तो हो, यस्ता हो क्या, च्याप्प समाउने, त्यो चिर्दिहाल्ने क्या पुल, क्या पुल बाहिर निकालिदिइहाल्ने।
अफिस कहाँ हो तपाईँको?
हाम्रो मेन भवनमा छ भाइ।
यहाँ उता राजबाडी।
हजुर होइन, अहिले त म पर्सनल काममा गएको हो, तर अब म भरे बेलुका आज म फलान फलान ठाउँमा जाँदा यस्तो यस्तो गरेँ भनेर पठाउँछु। आज पठाउनु भ्याउँदिनँ, आज म सिधै जान्छु, यो अप्ठ्यारो छ काइते बाटो पाइन्छ। आज म बेलुका यो क्लिपहरू काट्छु। अब यहाँ मेरोमा त घन्टौँको हुन्छ नि त, अनि क्लिप काटेर टक्क टक्क बनाउँछु। अनि भोलि म 103मा फोन गर्छु, यति यति नम्बरकोलाई समाइदिनु, सचेत गराइदिनु भनेर। अनि उसले समाउँछ, मैले उसलाई क्लिप पठाइदिएको हुन्छ। त्यो क्लिप उसले चाहिँ उसको नम्बर पठाउँछ, अनि नम्बर पठाउँदा व्यवस्था गऱ्यो भने यातायात व्यवस्था विभागमा पठाउँछ,
हजुर।
अनि यातायात व्यवस्था विभागले राखी छोडेको हुन्छ। तपाईँ जुन दिन नवीकरण गर्न जानुहुन्छ त्यो भिडियोसहित राखेको हुन्छ क्या, तपाईँको फलानु बेलामा तपाईँले यस्तो गर्नुभएको रहेछ, तपाईँलाई ट्राफिक पुलिसले क्लिप पठाउँदा पनि तपाईँले व्यवस्था गर्नुभएको रहेछ, अब तपाईँले 500% फाइनसहित तिर्नुहोस् भन्छ, तिर्नै पर्छ, नतिरे तपाईँको गाडी सिज गरिदिन्छ। अब यहाँ चाहिँ सिधा गयो हुन्छ है, यही बाटो सानो बाटो गयो हुन्छ है, यो गयो
त्यस्तो।
बाइकहरूले हो, यही भएर मैले यो क्रस गर्नुहुन्न भने क्या। बालेनले भत्काइदिएको ठाउँ यही हो भाइ, त्यो स्कुल, यहाँ स्कुल थियो,
अनि यिनीहरू किन भएको?
यो त अब पर्सनल भयो नि, मान्छेले किनेर बनाएको हो। त्यो चाहिँ बागमतीको जग्गामा बनाएको सिधा है।
जग्गामा बनाएको। त्यो चाहिँ त्यो सरकारी जग्गामा बनाएको।
स्कुल पनि सरकारी हो भनेर सरकारी जग्गामा बनाएको थियो। स्कुल रहेछ प्राइभेट। अनि दाहिनेतिर जाउँ है भाइ, हुन त तपाईँकोमा देखाइ नै रह होला होइन।
स्कुल चाहिँ प्राइभेट रहेछ। स्कुल चाहिँ प्राइभेट रहेछ।
स्कुल चाहिँ प्राइभेट रहेछ क्या, भनेको एनजिओले चलाएको रहेछ, तर सरकारी स्कुल होइन रहेछ, प्राइभेट बोर्डिङ स्कुल जस्तै।